नमस्कार, गुड मर्निङ नेपाल सम्पूर्ण दर्शक श्रोतालाई हार्दिक स्वागत गर्न चाहन्छु। श्रावण महिना भन्ने बित्तिकै मेरो पोसाकबाट अनि मैले लगाएका यी चुराहरूबाट थाहा पाइसक्नु भएको छ। विशेषतः नारीहरूले अनि पुरुषहरूले पनि यो श्रावण महिनाभरि नै महादेवको आराधना गरेर व्रत राख्ने चलन पनि छ। मेहेन्दी लगाउने अनि वस्त्रहरू पनि रङ्गीचङ्गी लगाउने अनि हातमा नारीहरूले चाहिँ चुरा लगाएर यो पर्व मनाउने चलन पनि छ। हामी श्रावण महिना भन्ने बित्तिकै अब चाहिँ हामी नेपालीहरूको पर्व बिस्तारै सुरु हुन लाग्यो भन्ने हामी बुझ्दछौँ। त्यसैले पनि तपाईँले गुड मर्निङ नेपालमा हेरिराख्नु भएको छ। धेरै तिजमा चाहिँ एल्बम निकाल्ने गायक गायिकाहरूले पनि तिजका गीतहरू रेकर्ड गराइसक्नु भएको छ भने तपाईँले गुड मर्निङ नेपालमा हेर्दै पनि आइरहनु भएको छ तिजका गीतहरू पनि। र सँगै हामीले आज भने जोड्नेछौँ फिल्मलाई, किनकि यही श्रावण महिनामा 21 गते तीनवटा फिल्म एकैचोटि जुट्दैछ। दुईवटा फिल्मका प्रोमोहरू हाम्रो गुड मर्निङ नेपालमा बजिरहेको छ। रेलीमाई अनि सुन्तलीलाई भगाई लग्यो झिल्केले, दुईवटा फिल्मका प्रोमो र सँगै दुईवटा फिल्म पनि एकै दिन लाग्दैछ। सोही चलचित्र रेलीमाई चलचित्रका स्क्रिप्ट राइटर, निर्माता, निर्देशक आज गुड मर्निङ नेपालमा हामी माझ हुनुहुन्छ रिम विश्वकर्मा। यतिखेर उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई गुड मर्निङ नेपाल।
धन्यवाद, नमस्ते।
सर्वप्रथम त यहाँलाई हामी बधाई दिन चाहन्छौँ अग्रिम, किनभने यही श्रावण 21 गते विभिन्न हलहरूमा यहाँको चलचित्र रेलीमाई लाग्दैछ र सँगै बाँकी दुईवटा चलचित्र पनि जुधेका छन् है।
धेरै धेरै धन्यवाद। हजुर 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 हजुर
झट्ट हेर्दाखेरि रेलीमाई कमेडी बेसमा हो कि भन्ने लाग्थ्यो केही समय अगाडि प्रोमो बज्दाखेरि, र अहिले प्रोमो चेन्ज भएको छ।
हजुर हजुर हजुर।
अलिकति चाहिँ सामाजिक परिवेशलाई समेटेर पनि बनाइएको हो कि यो चलचित्र भन्ने लाग्छ।
सामाजिक समाज त सामाजिक त सामाजिकै हो। हरेक कुनै पनि समाजभन्दा भिन्न भएर कुनै पनि चलचित्र, कुनै पनि कथा वस्तुहरू सिर्जना हुन सक्दैन, समाजसँगै सम्बन्धित हुन्छन्। र रेलीमाईको कुरा गर्न पर्दाखेरि अगाडिपट्टि कमेडी बेसको आयो र पछाडिपट्टि अलिकति सामाजिक हो कि जस्तो। अगाडिपट्टि कमेडी के थियो भने प्रेजेन्टेसनको हिसाबले कमेडी थियो, फन्ने थियो, अडियन्सहरूलाई जुन मनोरञ्जन गर्ने हिसाबले चाहिँ बनाइएको थियो, त्यो किसिमले प्रोमो पठाइएको थियो भने पछाडिपट्टिको प्रोमो चाहिँ जुन पछाडिपट्टिको जुन एउटा सेन्सिटिभ पार्ट हो त्यो सेन्सिटिभ पार्टलाई पनि टच गरेर पठाइएको छ, त्यो भएर डिफ्रेन्स।
अब हामीले भागसानी भाग पनि योभन्दा अगाडि हेरेका थियौँ।
हजुर
हेर्दाखेरि चाहिँ फनी टाइपकै चलचित्र लागेको थियो, किनभने मैले यो कुरा गरेँ बिन्दबासिनीसँग जोडिएका भएर।
हजुर
अहिले पछि अब सुन्तलीलाई भगाइ लग्यो झिल्केले र रेलीमाई एउटै कम्पनीबाट चाहिँ प्रोमो प्रसारण भइरहेको छ होइन, बिन्दबासिनी म्युजिकबाट।
हजुर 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 हजुर।
सोही चलचित्र एकै दिन सबै हलहरूमा लाग्दैछन्। सोच्नु भएको छ कि यहाँले रेलीमाई भगाइ लग्यो सुन्तली र रेलीमाईमा चाहिँ कति फरक छ, मेरो चलचित्र यो हिसाबले चाहिँ दर्शकहरू आउनुहुन्छ र त्यो चलचित्रलाई त्यो हिसाबले दर्शकहरू जानुहुन्छ भन्ने यहाँले सोच्नु भएको छ?
यो चाहिँ व्यावसायिक कुरा भयो, हजुरले भन्नुभएको एउटा व्यावसायिक कुरा भयो। व्यावसायिक कुरामा चाहिँ मेरो चलचित्र योभन्दा राम्रो होला भन्ने एउटा सोचको कुराकानी गर्नुभयो। मलाई त्यो सोच चाहिँ छैन। सोच चाहिँ के मात्रै छ भने चलेका दुवै चलचित्रहरू राम्रो व्यापार गरून् र अडियन्सहरूले दुवै चलचित्रको कमेन्ट राम्रो होस् अडियन्सहरूबाट, अनि दुवै चलचित्रलाई चलचित्रका निर्माता निर्देशक फिल्म मेकरहरूलाई घाटा नपरोस् भन्ने चाहिँ चाहन्छु।
अब यहाँ त यो फिल्मको स्क्रिप्ट राइटरसँगै निर्माता निर्देशक पनि हुनुहुन्छ र यसै चलचित्रमा मलाई लाग्छ हाम्रो पूर्णिमाजीले डेब्यू गर्नुभयो यो चलचित्रबाट, फर्स्ट फिल्म उहाँको यो।
हजुर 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 हो।
र सँगै अन्य कलाकारहरूलाई हेर्दाखेरि उहाँहरू पनि नयाँ हो कि जस्तो नि लाग्छ।
एउटा कुरा यस्तो छ, एउटा नयाँ र पुरानो भन्ने जुन शब्द हो, आर्टमा नयाँ र पुरानो भन्ने कुरा वास्तवमा हुँदैन। जुन प्रेजेन्टेसनको हिसाबले क्यारेक्टर वाइज क्यारेक्टरले म्याच गर्छ भने र क्यारेक्टर निर्वाह गर्न सक्छ भने त्यो नयाँ र पुरानोको फरक लाग्दैन मेरो विचारमा, चलचित्र मेकिङको अभिनयको हिसाबले। अनि यसमा चाहिँ पूर्णिमाले डेब्यू गर्नुभएको छ, उहाँको चाहिँ एक किसिमले कामको हिसाबले जुन चरित्र हो त्यो चरित्र चाहिँ सही किसिमले निर्वाह गर्नुभएको छ। अर्का दुईजना कलाकारहरू सन्जोग राणा अनि र्यान लामा, उहाँहरू पनि अब सन्जोग राणा त अगाडि पनि दुई तिनवटा पिक्चरहरू गरिसक्नु भएको छ उहाँले, अनि पछाडिपट्टि आएर रेलीमा गर्नुभयो। जुन क्यारेक्टर हो त्यो क्यारेक्टरको हिसाबले पर्फेक्ट नै लागेर गरेको। पर्फेक्टको हिसाबले मोस्ट पर्फेक्ट त होइन, कोही पनि हुँदैन, म पनि पर्फेक्ट छैन, सायद संसारमा कोही पनि पर्फेक्ट छैन होला, तर म्याच चाहिँ भएको छ, क्यारेक्टर म्याच र भूमिका निर्वाह सही गर्नु।
यहाँले भन्नुभयो कलाकार नयाँ र पुरानो हुँदैन भनेर, तर दर्शकहरूले त्यसो भन्नुहुन्न नि।
होइन, नयाँ र पुरानो हुँदैन होइन, नयाँ र पुरानो हुन्छ भनेको मतलब चरित्र निर्वाह गर्नको लागि त्यसले चाहिँ फरक पार्दैन, एउटा व्यावसायिक रूपमा चाहिँ फरक पार्छ एउटा चाहिँ छ। जुन एउटा पब्लिक डिमान्ड भइसकेका कलाकारहरूलाई हेर्न आउने दृष्टिकोण अगाडिको फेजमा चलचित्र जस्तो राम्रो होस् या नराम्रो होस्, अगाडिपट्टि अडियन्सहरूले वेट गरेर बस्नुभएको हुन्छ, यो कलाकारको चाहिँ फिल्म म हेर्छु भनेर वेट गर्नुभएको हुन्छ भने अब त्यो अवश्य पनि फर्स्ट इन्ट्री चाहिँ अडियन्सहरूको हुन्छ राम्रो, त्यो कारणले।
त्यही कारणले मैले व्यावसायिक हिसाबले नै सोधेँ कि यहाँ त व्यवसायको कुरा पो आयो नि, होइन?
हजुर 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 हजुर
तपाईँले यत्तिकै त बनाउनु भएन चलचित्र, चलचित्र बनाउनको लागि त पूर्व निर्धारित हुनुपर्छ आर्थिक रूपमा, होइन?
बिल्कुलै हुनुपर्छ हुनुपर्छ। हजुर हजुर
अब जस्तै रेखाजीको फिल्म आउँदैछ अरे भनेपछि मान्छेहरू मतलब उहाँको चाहिँ शुभचिन्तकहरू कुरेर बसिराख्नुहुन्छ, केकेजीको आउँदैछ अरे भनेर फेरि अर्को एउटा माहौल छ, त्यस्तै गरी एउटा माहौल बनाउने हुन्छ नि त चलचित्र पनि।
हजुर
त्यसैले तपाईँले न्यू कमरलाई राख्नु भएको छ यो हिसाबले।
हजुर हजुर होइन, यो त यसमा त हजुरले भन्नुभएको कुरामा मैले जोडेँ एउटा कुरा, एउटा कन्फिडेन्ट हो। जुन रेलीमाईको स्क्रिप्टिङ छ, रेलीमाईको मेकिङ स्टाइल छ, त्यो कन्फिडेन्ट हो मलाई। कन्फिडेन्ट अगाडि पनि बनाएँ मैले, अगाडिपट्टिका मुभी बनाउँदाखेरि पनि जस्तै नेपाली वीर गराउँदाखेरि पनि चलिरहेका त्यति बेला चाहिँ हिट लिस्टमै चलिरहेका कलाकारहरू हुनुहुन्थ्यो। पछाडिपट्टि सम्झिराखाइ चल्दाखेरि पनि सम्झिराखाइ पनि त्यति बेला हिट लिस्टमै चलिरहेका कलाकारहरू हुनुहुन्थ्यो। त्यति बेलाको व्यवसायको आफ्नो पाटोमा छ त्यो चाहिँ। र अहिले चाहिँ यसमा चाहिँ बिल्कुलै न्यू कुरो, न्यू किसिमले चाहिँ प्रेजेन्टेसन किन गरियो भन्दा यसको चाहिँ मेकिङ स्टाइल हो। स्टाइल चाहिँ अलिक कमेडी फन्नी टाइपको छ, अनि म्याच पनि हो, क्यारेक्टर म्याच पनि हो एउटा कुरो। अर्को कुरो व्यवसायलाई चाहिँ थोरै फरक पार्ला भन्ने कुरामा चाहिँ मलाई त्यति ऊ लाग्दैन, भनौँ न त्यस्तो लाग्दैन, व्यवसाय कम गर्ला कि भन्ने हिसाबले।
यहाँले भन्नुभयो यहाँको चलचित्र योभन्दा अगाडि विभिन्न आए, जस्तै नामसँग सम्बन्धित वीर भन्ने बित्तिकै नेपाली वीर भनेर हामी बुझ्छौँ, रेलीमाईलाई कसरी बुझ्छौँ?
नेपाली वीर। हजुर, रेलीमाई त मिक्स स्टोरी हो, बिल्कुलै मिक्स स्टोरी हो, एकदम संवेदनशील कथा हो। वास्तवमा भन्ने हो भने त एउटा कथा, एउटा प्लट छ यसको चाहिँ, जुन एउटा मेन कथा बोकेको त्यो चाहिँ मैले अहिले दर्शकको सामु त्यो सस्पेन्स खोल्न चाहन्न। दर्शकहरूलाई हलमा हेर्दाखेरि अलिकति त्यो किसिमको भूमिका बाँधेर हेर्न मनपर्छ, त्यो खोल्न चाहन्न। र प्रेजेन्टेसन चाहिँ बिल्कुलै फन्नी प्रेजेन्टेसन हो। सेन्टिमेन्ट्स पार्ट छ, एउटा पार्ट छ, त्यो पार्टो छ। मेन कथा चाहिँ त्यो सेन्टिमेन्ट्समा छ, तर प्रेजेन्टेसनको हिसाबले फन्नी हिसाबले लैएको छ।
कमेडियन बेसको चलचित्र भनेर बुझ्छौँ हामी?
कमेडी बेसको भन्दा पनि
फन्नी भन्नुभयो यहाँले, होइन?
रोमान्टिक, हजुर रोमान्टिक प्रस्तुति हो।
रोमान्टिक प्रस्तुति
एउटा शब्दमा मात्रै परिभाषा गर्न मिल्दैन, कमेडी चलचित्र मात्रै भनेर भन्न मिल्दैन। एकदम सेन्सिटिभ कथा, जुन एउटा कथा सेन्सिटिभ कथा बोकेको छ भन्ने कुरा चाहिँ जस्तै अहिले प्रस्तुत होला सायद त्यो गानाबाट पनि थाहा हुन्छ।
हुन्छ, हामी गीत हेर्छौँ त्यसो भए।
हजुर
हामी माझ हुनुहुन्छ आजको बसाइमा रेलीमाई चलचित्र यही श्रावण महिनाको 21 गते विभिन्न हलहरूमा लाग्दैछ। गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ एनआर मल्टिपर्पज कम्पनी प्रणालीको प्रस्तुतिमा रहेको गुड मर्निङ नेपाल हरेक दिन तपाईँले एनटिभी प्लसको पर्दामा हेर्दै आइरहनु भएको छ। तपाईँले हामीलाई good morning TV Nepal search गरेर युट्युबमा पनि हेरिराख्नु भएको छ। यहाँहरू सबैजनालाई फेरि पनि एकपटक हार्दिक स्वागत गर्न चाहन्छौँ। र आजको बसाइमा हामीसँग हुनुहुन्छ चलचित्र निर्माता, निर्देशक र अहिले रेलीमाईकै कुरा गरौँ। योभन्दा अगाडि पनि उहाँका केही चलचित्रहरू आइसकेका छन्। रेलीमाई चलचित्रको भने उहाँ स्क्रिप्ट राइटर सँगसँगै निर्माता निर्देशक पनि हुनुहुन्छ। यो चलचित्र यही श्रावण महिनाको 21 गते विभिन्न हलहरूमा लाग्दैछ। रिम विश्वकर्मा हुनुहुन्छ, फेरि पनि यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
अब धेरै चलचित्रहरू आउँदाखेरि दर्शकहरू पनि कन्फ्युज हुनुहुन्छ, कुन चाहिँ चलचित्र राम्रो। अहिले पछिल्लो समयमा त जुन हाम्रो राजुजीको जिसम चलचित्र मेरो चलचित्र हो, योभन्दा अगाडि आएको जुन हिरोइनले खेल्नुभयो यो चाहिँ वृत्तचित्र हो, यो चाहिँ सर्ट मुभी टाइपकै हो भनेर पनि उहाँले भन्नुभयो।
हजुर
यहाँको चलचित्रलाई चाहिँ कतिको न्याय गर्नुभएको छ? अब क्वालिटीको हिसाबले, क्वान्टिटीको हिसाबले धेरै थरीको हुन्छ नि, कस्तो बनाउनु भएको छ चलचित्र?
हजुर क्वालिटीको हिसाबले मेकिङमा चाहिँ कम्प्रोमाइज भएको छैन, मेकिङमा कम्प्रोमाइज भएको छैन। पछाडिपट्टि आएर जुन एउटा जुत्दाखेरि कुन चलचित्र हेर्ने कुन चलचित्र नहेर्ने भनेर दर्शकहरू कन्फ्युज हुनुहोला भन्ने उसमा चाहिँ दर्शकहरूको रोजाइयो, त्यो दर्शकहरूको रोजाइयो, कुन चाहिँलाई बढी प्राथमिकता दिन मनपर्छ त्यो उहाँहरूको कुरा पनि हो। तर रेलीमाईलाई चाहिँ मलाई अलिकति थोरै कन्फिडेन्ट किन लागेको भने एउटा मेरो व्यक्तिगत रूपले भन्नुपर्दाखेरि यसमा चाहिँ अलिकति अडियन्सहरूको भ्यूलाई समेटिएको छ। एउटा समसामयिक कथा हो, एउटा वर्तमानमा हामीले जुन कुराहरू भोगिरहेका छौँ त्यसलाई चाहिँ त्यसैको वास्तविक प्रस्तुति नै हो। प्रेजेन्टेसन गर्ने तरिका चाहिँ अलग होला, आफ्नो ठाउँमा छ फन्नी बेसमा।
वर्तमानमा त हामीले धेरै कुरा भोगेका छौँ नि।
हजुर
यतिखेरको समयमा आएर त अब धेरै महँगी बढेको छ, होइन?
हजुर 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 गुड गुड हजुर
युवाहरू विदेश पलायन हुने क्रमशः सङ्ख्या बढिरहेको छ। त्यस्तै स्वदेशमै रहनेहरूलाई पनि विभिन्न कुराहरूमा चाहिँ आपत भइरहेको छ, अप्ठ्यारो भइरहेको छ, अप्ठ्यारोको बावजुद पनि सहज जीवन निर्वाह गरिरहेका छौँ, होइन?
यो हजुरले अहिले पछाडिपट्टि, हजुर हजुरले अहिले पछाडिपट्टि भन्नुभएको यो चाहिँ शब्दमा अलिकति जोडिएको छ।
हजुर,
रोजगार पढे लेखेका यहाँ पढिन्छ, खर्च गरेर पढिन्छ, पढिन्छ, लेखिन्छ, यहाँ चाहिँ यो रोजगार छैन। त्यो रोजगार नपाउँदाखेरि झेल्नुपर्ने असुविधाहरू एउटा त्यसलाई पनि समेटिएको छ। थोरै, हजुर, थोरै राजनीतिक व्यङ्ग्य पनि हो यो।
युवाहरूलाई समेट्नु भएको छ।
मैले एउटा सानो शब्द चाहिँ सार्वजनिक गरेँ, राजनीतिक व्यङ्ग्य पनि हो यो। त्यही व्यङ्ग्य चाहिँ हास्यको रूपमा चाहिँ गइरहेको छ। त्यही भएर हास्य कमेडी भनेर चाहिँ शब्द बारम्बार अरू मिडियाहरूमा पनि पब्लिकहरूमा पनि त्यो कुराहरू आइरहेको छन् कमेडी भनेर। त्यो हो, साँच्चै नै हो, राजनीतिक व्यङ्ग्य हो एउटा कुरा। अनि एउटा नकारात्मक पक्ष जुन छ समाजमा, त्यो नकारात्मक पक्षको छेडखानी हो एउटा रेलीमाई। रेलीमाईलाई अब शब्दात्मक हिसाबले भन्नुपर्दाखेरि शब्द धेरै प्यारो शब्द, धेरै अगाडिदेखिबाट नेपाली सङ्गीतमा नेपाली साहित्यमा जोडिँदै आएको प्यारो शब्द, तर युज भएको थिएन चलचित्रमा। अनि त्यसैलाई चाहिँ अलि रेलीमाईको शाब्दिक अर्थ खोज्दाखेरि त मलाई पनि गाह्रो भयो त्यसको शब्द शाब्दिक, हजुर गीत मात्रै सुन्दै आएका छन्, तर त्यसको अर्थ चाहिँ के हो भनेर भन्दाखेरि हजुरको अर्थ चाहिँ एउटा रेलै रेलामा, ठट्टै ठट्टामा, हाँसै हाँसैमा, मजाक मजाकमा भन्ने हिसाबले चाहिँ हामीले प्रस्तुत गरिएको छ।
हजुर, हामीले गीतमा त सुन्दै आइरहेका थियौँ, होइन? हजुर,
हुनसक्छ मभन्दा अग्रजहरूले, मभन्दा धेरै जान्ने साहित्यकार ज्यूहरूले उहाँहरूले अर्थ पत्ता लगाउनु होला, उहाँहरूको अर्थ छ होला आफ्नो ठाउँमा छ, तर मैले चाहिँ यसमा चाहिँ परिभाषित गर्दाखेरि त्यो किसिमले चाहिँ एउटा रेलै रेलामा ठट्टै ठट्टामा एउटा दुःख पनि, दुःखलाई झेल्दाखेरि पनि हाँसेर रमाइलो गरेर झेल्न सकिन्छ नि भन्ने एउटा सन्देश पनि हो। दुःख त हुन्छ, सुख त सुख मात्रै त्यो संसारमा कहीँ पनि छैन। दुःख हुन्छ, आँसु पनि हुन्छ। त्यो आँसुलाई त्यो रोएरै बिताउनुभन्दा त अलिकति हाँसेरै अन्तिममा मात्रै आँसु आओस् न त, एकछिन मात्रै आइदिन्छ आँसु बस।
यो स्टोरी बेसमा छ।
यसलाई
स्क्रिप्ट राइटर यहाँ आफै हुनुहुन्छ। कुन शब्दले चाहिँ मन छोएको थियो? कुनै एउटा डायलग भनिदिनुहोस् न, किनभने यहाँ खुद स्क्रिप्ट राइटरसँगै निर्माता निर्देशक पनि हुनुहुन्छ।
संवाद त मलाई यसमा चाहिँ रेलीमाईमा धेरै सबै संवादहरू एउटा आफ्नो हिसाबले मेरो हिसाबले चाहिँ अब मन छुने नै लागेका छन्। एउटा संवाद म भन्न चाहन्छु, कोही नेता डनको पछि, कोही नेता गनको पछि, कोही नेता धनको पछि, जनता चाहिँ यिनै नेताको पछि, अनि कसरी बन्छ देश भन्ने यो किसिमको संवाद छ। भनेको मतलब थोरै थोरै राजनीतिमा अनावश्यक व्यङ्ग्य भनेर अनावश्यक रूपमा चाहिँ पनि लगिएको छैन, तर थोरै जनताले पाउने अधिकार त प्रयोग गर्न पर्यो नि भन्ने हिसाबले युज गरिएको मात्रै हो।
पर्यो। हुन्छ हुन्छ, कुराकानी अझै पनि हामी गर्नेछौँ। आजको बसाइमा हामीसँग रेलीमाई चलचित्र यही श्रावण 21 गते विभिन्न हलहरूमा लाग्दैछ। सोही चलचित्रको स्क्रिप्ट राइटर, सोही चलचित्रको निर्माता निर्देशक रेम विश्वकर्मा हुनुहुन्छ। गुड मर्निङ नेपालमा फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको बसाइमा हामीसँग हुनुहुन्छ चलचित्र निर्माता। अझ कुरा गरौँ, योभन्दा अघिल्ला दुईवटा चलचित्रहरू त उहाँले निर्माण गरिसक्नु भएको छ। अहिले रेलीमाई जुन हलहरूमा लाग्ने तर्खरमा रहेको छ, रेलीमाई चलचित्रको निर्माता निर्देशक स्क्रिप्ट राइटर हुनुहुन्छ रेम विश्वकर्मा। फेरि पनि स्वागत छ यहाँलाई।
हजुर धन्यवाद फेरि पनि हजुरलाई।
अब कार्यक्रमको अन्त्यमा छौँ हामी। दर्शकहरूलाई के भनेर आह्वान गर्नुहुन्छ रेलीमाई हेर्नको लागि, हलसम्म पुर्याउनको लागि?
हजुर चलचित्रमा देखिएका दृश्यहरू, अब प्रोमोमा देखिएका दृश्यहरू त्यति मात्रै समेटिएको छैन, धेरै कुराहरू त्यसमा समेटेको छन्। अब दुई तिनवटा कुराहरू म टिप्पणी गर्न चाहन्छु। अब एउटा युवा साइरन टाउकोमा बाँधेर हिँडिरहेको छ, उसले चाहिँ के को लागि बाँधेर हिँडेको छ, त्यो भूमिका चाहिँ यही कारणले भनेर फ्याक्ट सिचुएसन चाहिँ अहिले म भन्न चाहन्न, किन हिँडेको छ त्यसको चाहिँ खोज तलास एउटा कुरो। अनि अर्को कुरो चाहिँ एउटा प्रोमोमा देखिएको छ स्टोभ टाउकोमा स्टोभ बालेर स्टोभमाथि, हजुर स्टोभमाथि भात कुकर छ, कुकरभित्र भात पाकिरहेको छ, त्यो भाग्दै दौडिरहेको छ, त्यो चाहिँ त्यसलाई लखाट्ने तत्त्व के छ त, त्यसरी किन त्यो त्यसरी चाहिँ भागिरहेको छ?
हो, सिटी बजिरहेछ।
वास्तवमा चाहिँ यो खोजको लागि पनि अडियन्सहरूले यसमा चाहिँ उन्मुख हुनुहुन्छ होला हेर्नको लागि भनेर लाग्छ मलाई। तर के हो भने व्यवसाय गर्नको लागि हेर्न आउनुहोस्, यस्तो छ यस्तो छ अनौठो छ भन्न खोजेको मैले होइन उनीहरूलाई। हामी सबैले खोज्न पर्ने चिज थियो त्यो चाहिँ, त्यो खोज्न पर्ने चिज थियो, अलिकति खोज्ने प्रयास चाहिँ रेलीमाईले गरेको छ, त्यति मात्रै हो। त्यसको लागि पनि अडियन्सहरू यसरी आउनुहुन्छ भन्ने मलाई लाग्छ।
हस्, रेलीमाई चलचित्रको सफलताको हामी कामना गर्छौँ। आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद, सबैलाई धेरै धेरै धन्यवाद।
हस्, गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो। योभन्दा अगाडि उहाँको दुईवटा चलचित्रहरू आइसकेका छन्। यही श्रावण 21 गते विभिन्न हलहरूमा लाग्दैछ रेलीमाई चलचित्र। रेलीमाई चलचित्रका स्क्रिप्ट राइटर, निर्माता निर्देशक रेम विश्वकर्मासँग कुराकानी हामी गर्दै थियौँ। आजको बसाइ यति नै। भोलि फेरि आउनेछु म एकजना अतिथिको साथमा। यहाँहरूको बाँकी पल शुभ रहून्, आफ्नो ख्याल राख्नुहोला। आजलाई भने हामीलाई आज्ञा दिनुहोला। नमस्कार।